नामै तोकेर दिएका छौँ। हामीले जेलर आउनुभयो, डाइरेक्टर त्यो विभागको निर्देशकसँग कुरा गऱ्यौँ, रविजीसँग कुरा गऱ्यौँ, सबैसँग, किनभने सबै त दोषी छैनन् नि, मानवअधिकार आयोगले तोकेका मान्छे दोषी नै पनि हुँदैनन् होला। त्यसले गर्दा ब्यालिस्टिक रिपोर्ट छ हामीसँग, फोरेन्सिक रिपोर्टको रिपोर्टहरू छ, तर कसले चाहिँ गोली हान्यो भन्ने कुरा चाहिँ प्रष्ट कहाँसम्म भएको छैन भने भित्रबाट चाहिँ गोली आएको छ भन्नेसम्म कुरा। कति कुराहरूलाई एकदमै एनालाइसिस गरेरै रिपोर्ट निकाल्यो। कसैले पनि डराएर निकाल्ने भए त हामी सबै पार्टीका त्यत्रा शीर्ष नेताहरूको हामीलाई पनि थाहा छ उहाँहरूको बलिदान, उहाँहरूको योगदान। सेनालाई निरन्तर एकचोटि हो र धेरैचोटि, फेरि सेनाको पनि सबैलाई बोलाएन, जो जो कमान्डर हुनुहुन्छ, जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाएको थियौँ। ए जेलरको विषयमा हेर्नुहोस् है, हामीले तोकेर नामै तोकेर दिएका छौँ। हामीले जेलर आउनुभयो, डाइरेक्टर त्यो विभागको निर्देशकसँग कुरा गऱ्यौँ, रविजीसँग कुरा गऱ्यौँ, सबैसँग हामीले कुरा गर्दाखेरि हामीले अब रविजीको बयान र उसको बयान भनेको होइन, फरक छैन। जेलरले जे भन्नुभएको र जो दुई तिनजना व्यक्ति हामीले नाम तोकेका छौँ उहाँहरूको बयान चाहिँ फरक थियो होइन। त्यसपछि तर हामीले पनि त फेरि त्यत्तिकै बयानको भरमा त निर्णय लेख्दैन नि त, फ्याक्ट बुझ्यौँ, धेरैजनासँग प्रत्यक्षदर्शीसँग जेलभित्र गयौँ, अरू सर्वसाधारणसँग बुझ्यौँ, त्यति बेला जाने अभियन्तासँग बुझेपछि कसरी चाहिँ जेलरलाई अलिकति के भन्छ त्यो प्रेसर क्रिएट गरेको रहेछ। रविजीलाई त केही थाहै छैन, उहाँलाई त आइज भन्ने आउनुभयो, त्यो चिठी लेख्न भएको तपाईँहरू पढ्नुभयो भने सबै प्रश्न हुन्छ कि, त्यो 29 पेज पढ्दा नि प्रश्नै हुन्छ, किनभने सबै त दोषी छैनन् नि, मानवअधिकार आयोगले तोकेका मान्छे दोषी नै पनि हुँदैनन् होला। त्यसले गर्दा भोलि चाहेको भोलि सर्वोच्चले माग्ला, अनुसन्धानको लागि प्रहरीले माग्ला, त्यति बेला त दिनु पर्ला। त्यति बेला पनि प्रष्ट हुन्छ कि के भएको थियो त्यति बेला घटना, एकदम प्रष्टसँग लेखेको छ, कसरी चाहिँ त्यहाँ जेलरलाई फोर्स गरेको थियो, कसरी चिठी लगाएर साइन गरेको थियो भन्ने नामै तोकेर आएको छ नि त दुई तिनजना एमपीहरूको, होइन र? त्यसैले कुनै पनि हालतमा मानवअधिकार आयोग डराएको छैन है, प्रष्ट हुनुहोस्। कसैको दबाब पनि छैन, कसैले डराएको पनि छैन, कसैले धम्काएको पनि छैन हामीलाई, अहिलेसम्म कुनै थ्रेट्स पनि आएको छैन। किनभने मानवअधिकार आयोगले प्रष्टसँग दोषी देखेको कतै अब गलत हुन सक्ला होला, दोषी नहोला उहाँहरू, त्यो पछि प्रुफ गर्ला टाइम लिएर उसले। तर अहिले हामीले पाएको, हाम्रो टिमले पाएको र हामीले बुझाएको, आयोगलाई बुझाएकोमा चाहिँ प्रष्टसँग लेखेको छ। त्यसैले अब 15जना एमपिजहरू हुनुहुन्छ जसले प्रोभोकिङ रोल खेल्नु भएको छ। अब प्रोभोक गर्ने, सिंहदरबार जलाउँछु भन्ने, ल काटमार भन्ने, हेलिकप्टर खसाल त्यो नेता गएको भन्ने भिडियो छ हामीसँग। त्यस्तो भन्ने व्यक्तिलाई चाहिँ नि के हामी उहाँहरू सभ्य नागरिक हो भन्ने त भएन नि त, उहाँहरूलाई पर्दैन। किन भन्नुभयो उहाँले? एउटा नेता चढेको हेलिकप्टर छ नि हाम्रो शेरबहादुर देउबा त्यो बुढानीलकण्ठ जाँदा साँझमा एउटा भिडियो भेटेको छ हामीले। अब खै कसले कसले गर्नुभएको छ, त्यो हेलिकप्टर खसाल भने पनि छ। अब एउटा त्यस्तो भन्दा भन्दै पनि त्यस्तो प्रोभोकिङ, हामी ह्युमन राइट्सको सम्मान गर्ने व्यक्तिहरूले, शान्तिको उ गर्ने व्यक्तिहरूले कुनै मान्छे चढेको हेलिकप्टर खसाल भन्ने, कसैलाई गएर तोड भन्ने, सम्पदा जलाएको छ त्यहाँ, त्यो एउटा जलाउँदाखेरि खुसी भएर नाच, त्यो त सचेत भोलिको दिनलाई लेसन हो के त्यो। भोलि हाम्रा छोराछोरीले त्यो नगरोस् फेरि। अलिकति त उहाँहरूलाई तपाईँको दोष छ है यो, किनभने हामी न्यायलाई मान्ने मान्छेहरूले धेरै कुरा छ नि त, हो नि। अब तपाईँले गर्नुभयो भने म अझ पनि भन्छु, सञ्चार मन्त्रीज्यूको प्रोभोकिङले गर्दा त यो कत्रो ठुलो त हो नि त, त्यो त एक्सेप्ट गर्ने हो नि हामीले, होइन? कति कुरा त्यो मात्र होइन, त्योभन्दा अगाडि त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीले जुन घटना घटायो त्यो गाडीले ठोकिएकोमा हरेक कुराले त्यहाँ चाहिँ उ गर्दै आएको छ। त्यो फ्युएल हो, त्यो यङ जेनेरेसनलाई फ्युएल दिने काम गर्नु भनेको त्यो एउटा क्राइम हो नि त। त्यसैले त्यस्ता कुरालाई पनि हामी ह्युमन राइट्सको, ह्युमेनिटीको विरुद्ध गरेको छैन भन्ने अवस्था चाहिँ छ। एकदमै च्यालेन्जेस भने हामीले फोरेन्सिक रिपोर्ट पायौँ। फोरेन्सिक रिपोर्टमा चाहिँ नि म्याक्स हामीले फेरि फोरेन्सिक रिपोर्ट आएपछि हामीले आफ्नै विज्ञ राख्यौँ, आफ्नै फोरेन्सिक एक्सपर्टले त्यसलाई एनालाइसिस गरेर गरेको रिपोर्ट छ। डाक्टर हरिहर बस्तीले उहाँले दिनुभएको रिपोर्टमा चाहिँ म्याक्सिममको छाती पेटमाथि लागेको गोली भन्ने जुन रिपोर्टमा आछ र त्यसको चाहिँ कसले गोली हान्यो त, कुन चाहिँ गोली कसबाट गयो, एसटिएफबाट गयो कि बाहिरबाट गयो कि के भन्ने त्यो छान्नलाई चाहिँ नि हामीले सकेको छैन। त्यो भएर त्यो कुरा गाह्रो च्यालेन्जेस त्यो हो, गोली कसरी आयो। तर हामीले त्यो चाहिँ भन्न सक्छौँ एक्सेसिभ युज अफ फोर्स प्रयोग भएको छ। किनभने आयोगको यो इन्भेस्टिगेसन भनेको दुई तरिकाबाट, एक्ट अफ कमिसन जुन कमिसनको म्यान्डेट छ त्यसलाई हेरेर हामीले गऱ्यौँ। भनेपछि अर्को भोलिपल्टको, अघि तपाईँले कार्की आयोगको कुरा गर्दै हुनुहुन्छ, हामीले भोलिपल्ट मात्रै होइन 25सम्मको हेरेको छ। 24-25मा गएर धादिङ र बाँके र नौबस्ताको जुन जेलबाट बाल सुधार गृहको कैदी त भन्दैन, बाल बिज्याइ होइन हरू र प्रिजनरबाट भाग्दाखेरि लागेको गोली भने 25 सम्मको पनि हेरेर त्यसको पनि राखेको भएको हुनाले पनि ऊ भएको हो। तर गोली नै चाहिँ कसकोबाट गयो, कति कति मिलिमिटरको गोली गएकोसम्म हामीसँग रिपोर्ट छ, ब्यालिस्टिक रिपोर्ट छ, हामीसँग फोरेन्सिक रिपोर्टहरू छ। तर कसले चाहिँ गोली हान्यो भन्ने कुरा चाहिँ प्रष्ट कहाँ छन् भएको छैन भने भित्रबाट चाहिँ गोली आएको छ भन्नेसम्म थाहा छ। एसटिएफ त्यहाँ अग्रपन्थीमा थियो, के अरे होइन उहाँ चाहिँ पार्लियामेन्ट संसद भवनको उसबाट, तर त्यहाँबाट कसले हान्यो भन्ने कुरा चाहिँ नि प्रष्ट छैन। तर यो एउटा चाहिँ नि प्रष्ट हाम्रो रिपोर्टमा के आएको छ भने जथाभावी गोली चाहिँ गएको छ। तर अब जथाभावी एउटा एक्सेसिभ युज अफ फोर्स त्यति बेला प्रयोग गर्न पाइन्छ, गर्नै परे तापनि घुँडामुनि भन्ने जुन एउटा सिद्धान्त छ त्यसलाई चाहिँ नि पालना नगरेको भन्ने यो रिपोर्टले दिएको कुरा तपाईँहरूले पढि नै सक्नुभयो। तपाईँले अहिलेको हालको प्रधानमन्त्रीज्यूलाई किन गर्नु भएन होइन? प्रधानमन्त्रीज्यूलाई छोड्नुभयो, आर्मीलाई छोड्नुभयो भने आर्मीलाई छोडेको छैन नि। तपाईँले सिफारिस राम्रोसँग हेर्नुभयो भने सेनालाई एउटा निर्देशन दिने भने त ठुलो कुरो हो नि। सेनाको चिफलाई, कमान्डरहरूलाई त्यो भनेको छ कि अब यस्तो नदोहोरिनको लागि चाहिँ भनेको त्यो सहयोग गर्नुहोस् आयोगलाई भनेको हो, त्यो छ। अब प्रधानमन्त्रीज्यूकोमा किन आएन भन्नुहुन्छ भने कति कुराहरूलाई एकदमै एनालाइसिस गरेरै रिपोर्ट निकाल्यो। कसैले पनि डराएर निकाल्ने भए त हामी सबै पार्टीका त्यत्रा शीर्ष नेताहरूको हामीलाई पनि थाहा छ उहाँहरूको बलिदान, उहाँहरूको योगदान। तर ह्युमन राइट्सको पर्सपेक्टिभबाट त्यो युथहरू मरेका त्यो मृतक परिवारलाई भेट्दाखेरिको कुरालाई हामीले सबै बिर्सिदियौँ नि, त्यो हेरेको मात्र हो। त्यसैले त्यसमा क्वेसन कतिपय कुरामा हामीले त्यसलाई मानवाधिकारको तर्फबाट मात्रै एनालाइसिस गऱ्यौँ नि होइन। एक्ट अफ कमिसनलाई हेर्ने हो भने यदि उसले मानवाधिकार हननै गरेको छ कि छैन त त्यो कुराले, उसले भनेको कुराले, जस्तो अहिले 54 जनाको नाममा धेरै क्वेसन आएछ होइन, त्यो किन आयो भने चाहिँ प्रोभोकिङ रोल्स धेरै भएको भएको नाम राखेको हो कि। हामीले 430-35वटा भिडियो क्लिप्स हेरेको छ, त्यसमध्येबाट पनि एक्सपर्ट बाहिरको लिएर आएर यो एआईको फेक र रियललाई छुट्याउन लायो, छुट्याउन लाएर 30-35वटा रियल त्यो भिडियो क्लिप्सहरू हेरेको छ। त्यहाँ कुनैले अब तपाईँले त्यो पढ्दाखेरि थाहा हुन्छ होला, तपाईँलाई पुरै पढ्नुभयो भने थाहा हुन्छ होला, कतिजना अहिले ठुलै पोजिसनमा हुनुभएका मान्छेहरूले त यसरी चाहिँ बम बनाऊ, यसरी आऊ, पानी टुम्लेट बोकेर आऊ, ब्याग बोकेर आऊ, विद्यार्थीलाई अगाडि राख, ह्युमन सिल्ड बनाऊ, बम यसरी बनाइन्छ, आँखामा यो लाऊ, सबै भनेको रियल हामीसँग छ नि त। त्यस्तो भन्दा भन्दै पनि हामीले उहाँहरूलाई फर्दर अनुसन्धानमा नलैजाउँ भन्न सक्ने बाटो छ। टिओबी भनेर छ, अब हामीलाई टिओबी को हो थाहा छैन, तर टिओबीमा पनि अब जसरी उहाँको प्रोभोकिङ रोल हामीले प्रष्ट देख्यौँ, तपाईँहरूले देख्नुभयो, उहाँलाई फर्दर अनुसन्धानमा लैजाउँ भन्नु पर्यो नि त। अभियन्ताहरू धेरैजना हामीले चिनेकै मान्छेहरू, भाइ बहिनीहरू हुनुहुन्छ, अब आवेशमा आएर कति कुरा भनेको पनि हुनसक्छ, कतिले के गरेको हुनसक्छ, उहाँहरूलाई कम्तीमा पनि दोषी करार त गरेको छैन, तर त्यो उहाँहरूको भूमिकाले गर्दा मानव अधिकार हनन भयो नि त। यहाँ धेरै मान्छे उत्साहित भएर अगाडि आए, बच्चाहरूलाई ह्युमन सिल्डको रूपमा प्रयोग भएको छ त्यहाँ। तपाईँले हामी सिआरसीलाई एक्सेप्ट गरेको कन्ट्री हो, हामी चाइल्ड राइट्स भायोलेसनलाई गर्छौँ भने त्यही नै एकजना जिम्मेवार व्यक्तिले त्यो भिडियोमा बच्चाहरूलाई चाहिँ भोलि झोला तुमले बोकेर आऊ भन्ने बम बनाउनु सिकाएको भिडियो छ हामीसँग। त्यस्ता कुराहरूले त भोलिको दिन नहोस् भनेर पनि त हो नि त, होइन? भनेपछि अब त्यो भिडियो हेर्दाखेरि हामीले फेरि रियल र एआई छुट्याएको छ, एक्सपर्ट लिएर आएर बाहिरबाट त्यो छुट्याएर हेरेर त्यसपछि चाहिँ उहाँहरूलाई फेरि बोलाएर उहाँहरूको कुरा नि सुनेर कतिपय कुरा छ, अब कतिले होइन म छैन भन्ने कुराहरू आएछ भने त्यसलाई रिभ्यू रिक्वेस्टमा फेरि लगेर रिभ्यू गर्छ। जुन अब भन्दाखेरि हामीले सेनालाई जुन हामीले सिफारिस गरेका थियौँ त्यो अलिकति फरक, किनभने त्यति बेला हामीलाई त अब सहयोग नगराए भनेपछि तपाईँले राष्ट्रिय मानवअधिकार आयोगको ऐन हेर्नुभयो भने मानवअधिकार आयोगमा प्रधानमन्त्रीदेखि सबैलाई बोलाएको बेलामा उपस्थित भएर बयान दिन सक्ने म्यान्डेटरी कन्स्टिट्युसनल बडी भएको हुनाले सेनालाई निरन्तर एकचोटि हो र धेरैचोटि फेरि सेनाको पनि सबैलाई बोलाएन, जो जो कमान्डर हुनुहुन्छ, जो जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाएको थियौँ। अब जो परिषदभित्र समितिभित्र हुनुहुन्छ उहाँहरूलाई मात्र बोलाउँदा पनि उहाँहरू आउनु भएन, एकचोटि बोलाउँदा आउनु भएन, दोस्रोचोटि रक्षाकोबाट आउनुपर्छ, रक्षा मन्त्रालयबाट चिट पठाऊ अनि आउँछु भन्नुभयो, त्यहाँको मार्फतबाट रक्षा मन्त्रालयले चिट पठायो त्यो पनि आउनु भएन। तेस्रोचोटि हाम्रो अध्यक्षज्यूले चिफ साहबलाई आयोगमै बोलाउनु भयो, अब म सहयोग गर्छु भन्नुभयो, त्यसपछि पनि आएन। नआएपछि अब हामी समिति त कुरेर बस्ने कुरा आएन। हाम्रो समितिले जे देखाएको थियो सेना के अरे हामीलाई सहयोग गरे नगरे, नगर्यो भने के भन्ने कुरा हाम्रो मानवअधिकार आयोगको ऐनले जे बोलेको थियो त्यो बोलेको थियौँ हामीले। तर पछि उहाँहरूले अब सहयोग गरेको मान्नु पर्यो होइन। अनि त्यो अलिकति फरक, अरू बाँकी चाहिँ जे हाम्रो रिपोर्टमा छ, तर अब त्यो 600 पेजको फ्याक्ट एनालाइसिस र नीतिगतबाट छुट्याएको चाहिँ छ। सबै नीतिगत नदिउँ, भोलिको दिनलाई काम लाग्छ, भोलिको दिनलाई फर्दर अनुसन्धान गर भनेर जुन व्यक्तिहरू दिएको छ, कमी कमजोरी अवश्य पनि छ। 100% त्यो रिपोर्ट एकदमै ठिक हो भन्नु पनि म सक्दिनँ, कमी कमजोरी हुनसक्छ। त्यो भयो भने चाहिँ मानवअधिकार आयोगको निर्देशिकाले पनि के भन्छ भने 3 महिनाभित्रमा मलाई चित्त बुझेन भने तपाईँले आएर रिभ्यूको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ भन्ने आधारलाई अहिले 2-3 जना जसको हामीले नाम प्रस्तुत गरेको थियौँ, 2-3 जना अभियन्ताहरू, उहाँहरूलाई दोष पनि लागेको छैन उहाँहरूलाई, तर उहाँहरूलाई अनुसन्धानमा लानुपर्छ है भनेको थियौँ, गर्नुपर्छ मात्रै भनेको छ, उहाँहरू दोष करार छैन।
अनुसन्धान गर्नुपर्छ भन्ने छैन।
उहाँहरूले चाहिँ नि हाम्रो नाम किन आयो भनेर 2-3 जना दुर्गा प्रसाई लगायतकोले 2-3 जनाको निवेदन आएको छ। त्यसलाई हाम्रो आयोगले 2 महिनाभित्रमा रिभ्यूलाई फेरि रिभ्यू गर्छ भन्ने एउटा आफ्नो अनुसारको गर्छ। बाँकी अब प्रश्न छ, म त प्रति प्रश्न पनि तपाईँहरूलाई गर्छु, तपाईँहरूको चाहिँ भूमिका के हुन्छ?
हजुर हजुर
राष्ट्रिय मानवअधिकार आयोगले दिएको जुन सिफारिस छ यो कार्यान्वयन भएन भने अनि के फेरि अर्को आन्दोलन गर्ने सडकमा आएर अर्को जेनजी युवा आउने, अब अन्तर्राष्ट्रिय रूपले त्यो गर्छ भनेको त स्वतः जान्छ होइन म्याडम? मानवअधिकार काउन्सिलमा म अस्ति जेनेभा गएको थिएँ रिपोर्ट आउनुभन्दा अगाडि, मलाई त क्वेसन अरू कुरामा बोल्नै दिनु भएन, खालि त्यही क्वेसन सोध्या सोधै गऱ्यो ह्युमन राइट्स काउन्सिलले, खै तेरो रिपोर्ट खै तेरो रिपोर्टै थिएन त्यति बेला। अनि झुक्कै चलेर मैले पनि आएर मिडियामा अब दिनु भएन भने म सार्वजनिक गर्छु भनेर बनायो होइन।
भन्नुभयो।
अब त्यो मसँग त रिपोर्ट फुल 600 पेजै थियो, तर हाम्रो आयोगले काम गरिरहनु भएको थियो, अलिकति एनालाइसिस फ्याक्ट बुझिरहनु भएको थियो र टाइममा आयो रिपोर्ट। जे होस् न्याय दिनको लागि अब पक्कै पनि रिपोर्ट आएछ, कार्यान्वयन हुन्छ। कार्यान्वयन हुनको लागि यहाँहरूको भूमिका, किनभने यत्रो ठुलो पार्टीको भूमिका अझ बढी एक्टिभ हुनुपर्छ भन्ने चाहिँ मलाई कुनै if what को मान्छे हु वाट नहेरिकन सिफारिसलाई अझ बढी हेर्ला नि त सरकारले पनि, त्यो हेरेर चाहिँ सिफारिस कार्यान्वयन हुनुपर्छ। अथवा विगतको जस्तो सिफारिस ल्याएर प्रधानमन्त्री कार्यालयको दराजमा थन्काउने हो भने